भगवानका अत्यन्त प्यारा अष्टपुष्पहरू छन्। हामी संसारका पुष्प भलै भगवानलाई अर्पण नगरौँ, भगवानलाई खासै अप्ठ्यारो लाग्दैन होला, परमात्मा प्रसन्नै रहनुहुन्छ। तर भगवानका अत्यन्त प्यारा अष्टपुष्प छन्, ती पुष्प अर्पण गऱ्यौँ भने सायद हाम्रो पनि कल्याण होला, भगवत कृपा अत्यन्त होला। वास्तवमा भगवानका अत्यन्त प्यारा अष्टपुष्पहरू छन्। के के हुन्? अहिंसा प्रथमं पुष्पं, पुष्पम इन्द्रिय निग्रह, सर्वभूतदया पुष्पं, क्षमा पुष्पं विशेषतः, दानं पुष्पं तपः पुष्पं, ध्यानं पुष्पं तथैव च, सत्यम अष्टविधं पुष्पं विष्णोः प्रीतकरं भवेत्। अहिंसा, कसैको हिंसा नगर्ने, कसैको तिरस्कार नगर्ने, कसैलाई मजाक नउडाउने, कसैलाई हत्या हिंसा नगर्नु, काट्नु मार्नु मात्र हिंसा नभएर तिरस्कार गर्नु, मजाक गर्नु, कसैको खिल्ली उडाउनु, मजाक गर्नु पनि हिंसाका श्रेणीमा आउँछ। र हामी अहिंसा वृत्ति जीवनयापन गरौँ, कसैको तिरस्कार मजाक नगरौँ, उपहास नगरौँ। त्यस पुष्पले भगवान साह्रै खुसी रहनुहुन्छ। पुष्पम इन्द्रिय निग्रह, इन्द्रियको दुरुपयोग नगरौँ। कुन इन्द्रियले कस्तो के काम गर्नुपर्ने हो, ईश्वरको सृष्टिमा इन्द्रियको बडा महत्त्व छ। दुईटा आँखा छन् एउटै कामको लागि, दुईटा कान छन् एउटै कामको लागि, तर एउटा जिब्रो र एउटा अन्य इन्द्रिय छ, त्यो दुई दुई कामको लागि। एक एक इन्द्रिय छन्, तर तिनै दुई इन्द्रियबाट व्यक्ति बर्बाद हुनेछ समाजमा। र इन्द्रियलाई सही बाटो हिँडौँ। पुष्पम इन्द्रिय निग्रह, सबै प्राणीमा दया गर्नु तेस्रो पुष्प हो, क्षमा गर्नु चौथो पुष्प हो, दान गर्नु पाँचवा पुष्प, तपस्या छठवां पुष्प, ध्यान गर्नु सातवां पुष्प, अनि सत्य व्यवहार गर्नु, सत्य आचरण गर्नु यो भगवानको आठवां पुष्प हो, भगवानको प्यारो आठवां पुष्प हो। किनकि दुनियाँको बदमास व्यक्तिले पनि आफ्नो प्रिय चाहिँ इमान्दार खोजेको हुन्छ र सत्यलाई कहिले सोच्नु पर्दैन, ढाँटेको कुरालाई सम्झिरहनु पर्छ। हिजो ढाँटेको कुरा आज पनि त्यही भन्नुपर्छ, पर्सि पनि त्यही भन्नुपर्छ। साँचो भनेको छ भने बिर्से पनि केही फरक पर्दैन। सत्यलाई बिर्से पनि हुन्छ, तर असत्यलाई सम्झिरहनुपर्छ, झुटलाई सम्झिरहनुपर्छ। त्यसैले गर्दा हामी सत्य व्यवहार गरौँ, सत्य आचरण गरौँ, सत्य कर्म गरौँ। र भगवानका यी आठवटा अत्यन्त प्यारा पुष्प छन्। अहिंसा प्रथमं पुष्पं, पुष्पम इन्द्रिय निग्रह, सर्वभूतदया पुष्पं, क्षमा पुष्पं विशेषतः, दानं पुष्पं तपः पुष्पं, ध्यानं पुष्पं तथैव च, सत्यम अष्टविधं पुष्पं विष्णोः प्रीतकरं भवेत्। यी अष्टपुष्पलाई हामी अपनाउँ, जीवन सुखी बनाऊँ, सबैको कल्याण होस्, सबैको मङ्गल होस्। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।